नमस्कार सम्पूर्णमा। म चाहिँ अहिले गुरुङ कृषि तथा पशुपन्छी फार्म देवदह 2 ढेकावरबाट तपाईँहरूलाई यहाँ देखाइरहेको छु भिडियोमा। यहाँ चाहिँ नि अचानक मरेको छ क्या गाई भैँसीहरू होइन, लगभग ठुल्ठुलो 6वटा जति गाई भैँसीलाई एक्कासी चाहिँ बिमार भयो। अनि त्यसमा चाहिँ नि हामीले 4वटा चाहिँ बचाउन सकेनौँ, दुईवटा चाहिँ जेनतेन गर्दा यो भैँसी पनि त्यसमध्येमा एकमा पर्छ। यो चाहिँ धन्न बाँचेछ है, यो चाहिँ अहिले बाँचेछ। के भएको हो अब यी मेडिकलबाट यहाँ चाहिँ ईश्वर डक्टर आएर अनि उहाँले ट्रिटमेन्ट गरिराख्नु भएको छ। त्यतातिर चाहिँ ढलिसकेको छ, ब्याउने भैँसी हो, सबै ब्याउने हो, जति पनि यो होइन एक्सपायर भयो त्यो सबै ब्याउने हो। एकदम छटपटाइरहेको छ, हेर्नु न, छटपटाट छ एकदम। यहाँ पनि पीडामा ढलिसकेछ। यहाँ चाहिँ अब ढल्ने तर्खरमा छ फेरि। यहाँ सबैजना घरको परिवारहरू, बाबा अनि बुहारी पनि लागि परेका छन्। सबै लागेका छौँ हामी, सबै हामीले त अब के गर्न सक्छौँ र। यहाँ चाहिँ हामीले वडा कार्यालयबाट जानकारी गराउँदै अनि नगरपालिका पशु शाखा कार्यालय हुँदै अनि जिल्ला पशु कार्यालयसम्म सूचना पुगिसकेको। जिल्ला पशु कार्यालयबाट त्यहाँबाट एउटा विज्ञको टिमहरू आएर ल्याब टेस्टको लागि यहाँबाट चाहिँ केही खजानाहरू, त्यो वस्तुले मरिसकेको वस्तुले खाएका केही खजानाहरू निकाल्ने काम भइरहेको छ। यो लगेर ल्याबमा टेस्ट गरिसकेपछि वस्तुलाई कस्तो प्रकारको रोग लागेको हो या होइन, अर्थात् फुड पोइजन के भएको हो भनेर त्यसको रिजल्ट आउने नै छ। दुई दिनमा आउँछ भनेर भन्नुभएको थियो उहाँ डाक्टर साहबले। खजाना निकाल्ने काम भइरहेको छ। यो चाहिँ यी सबैजना यहाँ हामी हेरिरहेछौँ। अब के गर्नु यहाँ ब्रेनको पनि यहाँबाट त्यो मस्तिष्क निकालेर लैजानु हुँदो रहेछ यहाँबाट होइन। यहाँ पनि अपरेसन गरेर यसरी काटेर छिरेर होइन ब्याउने भैँसी नै हो यो पनि।
भिडियो गराएर यसो गरेर यसै यसो गरिरह के, सबै भिडियो गर्नुपर्छ के, देखाउनु पर्छ के यो।
अब यहाँ चाहिँ हामी नगरपालिकाबाट चाहिँ डोजर आएको थियो, जेसिबी।
त्यही भएर यसरी गरेर बस न, जहाँ हेरे पनि यसरी बस के।
हाम्रो 2 नम्बर वडा कार्यालयको अहम भूमिका छ। वडा अध्यक्ष दलबहादुर राकसकोटीज्यू तथा वडा सदस्य अणप्रसाद नेपालीज्यूको अहम पहल कदमीमा यो जेसिबी आयो। यहाँ अहिले केही हामी खाडल खनिरहेका छौँ, जेसिबीले खाडल खनिरहेको छौँ, हामीले देख्न सक्छौँ। अब यहाँ चाहिँ त्यही ठुलो ब्याउने भैँसीलाई पुर्नको लागि यहाँ चाहिँ खाडल खनिरहेको छ। यो पनि ब्याउने हो। यहाँ हाम्रो दाइ सुरेन्द्र दाइ देखिनु भएको छ, उतापट्टि कान्छामा अनि भाइ कान्छा सबै लागि परेको छ। सुरेन्द्र दाइ एकदम मिहिनेत गर्नुहुन्छ, देख्नु पर्दा होइन। मानव तनाव बहुत धेरै चाहिँ पटक चाहिँ परीक्षाहरू भइरहेछ। यहाँ हाम्रो ईश्वर उतापट्टि माइला हुनुहुन्छ, ईश्वर मेरो साथी हो होइन। भेटनेरीको औषधि पनि बिक्री वितरण गर्ने र सबै चिजहरू रेकी गर्नु पनि हेर्ने, ट्रिटमेन्ट गर्ने सबै चिज उहाँले नै गर्नुहुन्छ। उहाँको कारणले नै दुईवटा चाहिँ बचाउन सफल भयो। यो अहिले ब्याउने भैँसीलाई यसरी खाडलमा हालिदिएको छ। हेर्नु, यो कति गाह्रो हुँदो रहेछ, एकदमै धेरै नोक्सान भयो, धेरै नै नोक्सान भयो, एकदमै क्षति भयो। नगरपालिकाबाट पठाउनु भएको यो जेसिबी अनि उहाँ अपरेटर दाइ चाहिँ एकदम गुड हुनुहुँदो रहेछ कि,
हजुरले एकचोटि जुरुक्क उचालेर सेट गर्नु मिल्दैन?
एकदम रिसाउने, अरू त अपरेटरहरू रिसाउने यताउता हुन्छ, उहाँ चाहिँ एकदमै गुड म्यान हो कि होइन। अब बिचरा नआत्तिकन कहाँ खन्ने के गर्ने सजेस्ट गर्दै हामीलाई पनि उल्टै यसरी गर्नु यसो गरौँ भन्दै होइन सल्लाह दिँदै आफूले नै काम गर्नुभएको छ।
होइन, उतैबाट सजिलो हुन्छ होला दाइ, त्यो जरा छ यहाँबाट त दाइ त्यहाँ त पहिरो जाने जस्तो ठाउँ छ त।
सुरेन दाइ उहाँ मिलाउनलाई फेरि भित्र छिर्नुभयो, त्यो बकेट हुँदै जेसिबीको सायद त्यो पहिरो गइरहेको छ।
त्यो यो रसीले न त पख्नु पख्नु पख्नु, त्यो खोल्नु त, यो रसी तान्दा चाहिँ
यति गहिरो खाल्टो खनेर यसलाई चाहिँ दफन गर्ने काम गरियो।
सिटमा अड्काउनु त यो म तान्छु, कतै उठ्दा तान्नु।
डोरी खोल्न जाँदै हुनुहुन्छ दाइ। ल मजा लाग्यो। यो भैँसी चाहिँ सुरुमा ल्याएको मैले फर्म गर्ने बेलामा सुरुमा, आजभन्दा ल भनौँ न ठ्याक्कै 5 वर्ष हुन लाग्यो होला, त्यतिखेर ल्याएको हो।
त्यता नजानु कान्छो।
4.5 वर्षभन्दा बढी नै भयो। चैतमा ल्याएको थिएँ मैले। सुरुमा ल्याएको भैँसी एकदम गुड थियो, दुध दिइराख्ने के लामो समयसम्म, पेटमा बच्चा हुँदा पनि दुध दिइराख्ने थियो। अहिले त
बिचरा त्यसले त माउ आफ्नो
भ्याउँथ्यो। अब सायद यो 2 महिनामा
कराएको छ।
असोजमा भ्याउँथ्यो क्या, असोजमा भ्याउँथ्यो, असोजको लास्टतिर भ्याउने थियो। गोठ त रित्तो छ,
हाल्दा नि त हल्ला हल्ला अर्को
एकापट्टिको साइड त रित्तो हो। पहिरो झरिरहेको छ बर्खाको बेलामा।
सुरेन दाइलाई हात दिएर तान्नु पऱ्यो।
रसी बाँध्नु पऱ्यो ल, रसी बाँध्नु त
कान्छा तपाईँ तलै आउनुहुन्छ क्या?
आउँदैन कि बाँध्नु ल, ल त्यहाँ बाँध्नु भन्दा सवाल लाग्नु अहिले आउँछ ल कहीँ लाग्यो नजिक जानु भयो ल।
त्यहाँ तल खोप्रो भइसकेछ।
यतै पल्टाउँदै गर्ने हो। ल
हुन्न हुन्न के भयो
ल भयो टाउको त पकेटले त टाउको उठाउनु मिल्दैन।
त डोरी
मलाई
तान्नु भयो।
बोकेर राख टाउको ल, घाँटी साह्रै गाह्रोमा बसिहाल्छ, घाँटी अप्ठ्यारोमा भयो।
त्यो प्याउने भैँसीलाई यसरी
टाउको निकाल्न सकिएन
कुट्नु पर्दा
भयो होइन अब
मजा त लाग्दो रहेछ। चारवटा चाहिँ गाईबस्तु नोक्सान भएछ ठुल्ठुलो, तिनवटा त ठुल्ठुलो ब्याउने हो, अनि एउटा चाहिँ करिब 20 महिनाको राँगा थियो, त्यो पनि ढल्यो। कान्छाबाले यहाँ नुन हाल्दै हुनुहुन्छ, त्यो चाहिँ छिटो पाकोस् भनेर होला।
अरू बोरा पनि अरू बोरा पनि।
यो फेरि त्यही गाउँले भैँसी हो,
बिचरा त्यो दुध खाने बेला भएर कराएको छ।
अब भन काँटो पारे
अप्ठ्यारो ठाउँमा थियो कि होला, त्यही भएर निकाल्नु ठाउँमा बोकेर लान चाहिँ नसक्ने, अनि मेसिनले नै तान्नको लागि।
तान्नु थोरै त्यो खुट्टा एउटा तान्नु,
अब यसलाई उता तान्नु पार्नु, अनि लामो डोरी बाँधौँ कि उता तान्नुहुन्छ, हामी माथि त्यस्तो पार्ने।
एउटा पल्टाउनु पऱ्यो। पल्टाउनु यता भित्तामा अडेस ल्याएर हुन्न अहिले।
कान्छा र सुरेन दाइ त्यहाँ हुनुहुन्छ, म चाहिँ यता पछाडि छु।
यहाँ आउँछ, यहाँ घाँटी तान्नु त पहिला, घाँटी तान्नु त घाँटी।
म यहाँ दुध बसालेर आएको। लौ न हजुर गरिदिनु, म जान्छु। एक घन्टा भयो नि बन्द नगर्नु।
जुम धेरै भएछ।
अन्त कसरी ठुलो न ठुलो भयो।
यो चाहिँ हाम्रो गाई हो है, ब्याउने गाई हो। दुध पनि दिँदै थियो, ब्याउने पनि थियो। 5-6 महिनाको थियो ब्याउने।
अरू आफ्नो खुट्टा हेर्नु, हेरेर जाने, हेरेर।
यो पात अट्छ सानो।
तानेर।
होइन, यो पाडा नै अट्छ क्या त्यो, पाडा नै अट्छ।
वडा सदस्यज्यू अनुप्रसाद नेपालीज्यू उहाँ फिल्डमै आउनुभएको छ, आफै हेर्न जानुभएको छ।
हजुर।
अध्यक्ष र उहाँ चाहिँ आउनुभएको थियो, बिहानैबाट खटिनु भएको छ। कान्छा
बाँध्यो।
आयो।
त ईश्वर हाम्रो चाहिँ स्वास्थ्यकर्मी। यहाँ चाहिँ म फेरि
तल खुट्टा तलको माथि
यता चाहिँ के गर्नु हिँडेछु फेरि, ए यो त तान्न हिँडेछु कान्छा बोलाएर।
अर्को एउटा पाडो फेरि
हाल्यो त धकेल्दैन पकेटमा।
योलाई गाह्रो पऱ्यो नि।
माइला बा त्यहाँ फेरि गाइड गर्दै हुनुहुन्छ।
यहीँ चाहिँ
माइला बा धेरै चिन्तित हुनुहुन्थ्यो। बाबा त त्यहाँ जाँदै जानु भएन, सक्दै नसकेर क्या, हेर्नै नसकेर जाँदै जानु भएन कि हेर्नै जो एकदमै। किन बाबाले फेरि एकदम बिहानै 3 बजीबाट होइन दाना पानी दिने, एकदम स्याहार सुसार गर्ने, त्यही भएर
चामलहरू दिनु पर्दैन।
जानै सक्नु भएन, जाँदै जानु भएन बाबा।
यति चामल रहेछ गएर
हाम्रो दाइ सुरेन्द्र दाइ फेरि
जान ल्याएन, यति भाइ मामासँग मागेर ल्याएन। जान छिटो।
उहाँ जानुहुन्छ तल गाईलाई
हो
मिलाउनको लागि। दाइले म जान्छु भने पर्दैन, म जान्छु भन्नु।
भयो भयो भयो
दाइ फुल हेल्प गर्छ हामीलाई। दाइ खास यहाँ ट्र्याक्टर चालक हो हाम्रो, राम्रो चलाउनुहुन्छ ट्र्याक्टर पनि, एकदम अनुशासित हुनुहुन्छ दाइ।
अँ
गाडीलाई पनि एकदम माया राख्ने, केयर गर्ने मान्छे हो। अनि यहाँ फेरि ईश्वर स्वास्थ्यकर्मी, उसको ठुलो योगदान छ दुईवटा अरू थप दुईवटा माउ भैँसीहरू जोगाउनको लागि हाम्रो ईश्वर थापाजीको एकदम ठुलो भूमिका छ। र बचपनदेखिको साथी पनि हो।
अर्कोलाई
सबै दुःखमा चाहिँ काम लागिरहेको हुन्छ ईश्वर चाहिँ मेरो। अब अरू त्यस्तै हो, ऊ चाहिँ कुनै न कुनै दुःखहरूमा चाहिँ देखिरहेको हुन्छ, चाहे आमा बित्ने बेलामा होस्, चाहे 72 सालको घटनामा होस्, होइन जुनसुकै बेलामा पनि फुल सपोर्ट गर्छ होइन, चाहे खुसी होस्, खुसीमा दुःखमा ज्यादा छ, चाहे चुनावी प्रक्रियामा होस्, जहाँ पनि ऊ एकदम मलाई साथ दिन्छ, म पनि साथ दिन्छु, फुल सपोर्ट साथ दिन्छु।
के यहाँ गरिरह्यो त। यो गाईको बिचमा हाल्नुपर्छ।
परिआयो भने उसको लागि ज्यान पनि दिन सक्छु, खटिन सक्छु क्या। कति अचम्म लाग्छ मलाई चाहिँ ठ्याक्क 72 सालबाट हो क्या यस्तो आमा बिरामी हुनुभयो, आमा बित्नुभयो, असोज 19 गते 72।
पानी नै निस्किने होइन यार, माथि माथि चाहिँ यार। यो अनि चामल नि फालिदिनु थोरै।
त्यसपछिबाट पराको लाग्नु के हो के हो अचम्म लाग्यो। त्यसपछि 72 लास्टमा आएर दुःख त्यसको गऱ्यो, अनि हुँदै हुँदै भएछ, के भयो भयो धेरै पटक गयो।
चाहिँ लगभग यो यहाँ चाहिँ तिनवटालाई चाहिँ एउटै भाँडामा हाल्ने होइन, दाइले छोडिदिन्छ।
कपडा खाएर आइज।
पुरेर सकियो हो। अब कोठ खाली भइसक्यो होइन। यहाँ बच्चाहरू चाहिँ आफ्नो माउहरू खोजेर कराइरहेको छ कि कति कराइछ यो कालो त कति कराइ कति कराइ होइन। यहाँ एउटालाई उपचारमा छ, स्यालिन पानी दिँदैछ। यहाँ यो सबै त्यो श्री गुरुङ केजी पशुपन्छी फार्मको त ए यतातिर छैन, ठुलो मेन मेन गयो त। अनि यस्तै रहेछ, के गर्नु। दुर्भाग्यवश इन्सुरेन्स पनि छैन क्या, कुनैको पनि इन्सुरेन्स सबै फेल भएर बसेको रहेछ।
गरेको
यी गोठ चाहिँ यस्तो भयो वान साइड त। कान्छा भए ईश्वर अनि हाम्रो दाइ